विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवादसहित जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वादको नयाँ श्रृङ्खला लिएर यहाँहरूको टेलिभिजन सेटमा म उपस्थित भइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीतभित्रका दुई होनहार युवा सरस्वती पुत्र गायक एवं सङ्गीतकार गङ्गाधर पराजुली र पछिल्लो समयका व्यस्त एवं चर्चित सङ्गीतकार दीपक शर्मा आजको हाम्रो कार्यक्रमको अतिथिको रूपमा रहनुभएको छ। उहाँहरूसँग गीत सङ्गीत योसँग सम्बन्धित क्षेत्र र जीवन जगतका विषयमा केही संवाद गर्नेछौँ र हामीले यहाँलाई आजको दिन केही मनोरञ्जन दिने प्रयास पनि गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। दीपकजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद। झन्कार संगीत सम्वाद सुनेर बस्नुभएका समस्त दर्शक श्रोताहरू र झन्कार सङ्गीत संवादका सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद, नमस्कार भन्न चाहन्छु।
गङ्गाधरजी, कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद। र झन्कार संगीत सम्वाद हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा मेरो नमस्कार।
गङ्गाधर, तपाईँको त नामै लामो छ, गङ्गाधर पराजुली।
हजुर,
अलि सर्टकट नाम बनाउनु पर्यो, पर्फर्मरहरू यताति बोलाउँदा होइन, राज साज यस्तो यस्तो भन्ने राख्नु पर्यो नाम।
मलाई त्यस्तो लाग्दैन।
गङ्गा हो र? बिचमा राख्नु भएको थियो नि तपाईँले जिडिप कि तिडिप भन्ने, के टिडिप हो त्यो?
इतिहासका जिडिप पराजुली, जी भनेको गङ्गा, डी धर, पी पराजुली, यसको सर्टकट त्यस्तो थियो।
ए, त्यसको सर्ट फर्म हो त्यस्तो कुनै?
मलाई यस्तो लाग्दैन, नामले गरी खाने जमाना हो जस्तो त्यस्तो लाग्दैन, किनभने आफूमा क्षमता हुनुपर्छ मलाई लाग्छ। नेपालको साङ्गीतिक म्युजिक इन्डस्ट्रीमा धेरै नामहरू छन् जो नामले असर गरेर पलायन भएको स्थिति छैन। मलाई लाग्छ क्षमता हुनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँले जुन जिडिप लेख्नुहुन्थ्यो त्यो कुनै ट्रिक थिएन, गङ्गाधरको चाहिँ एउटा।
थिएन, त्यही नै हो, गङ्गाधर पराजुली नै हो, यस्तो होइन।
सङ्गीतकारज्यू के भन्नुहुन्छ उहाँको यो विषयमा? आजकल नाम फेर्ने चलन छ नि सङ्गीत क्षेत्रमा।
गङ्गाधर, अब गङ्गाधरजीको चाहिँ अब अडी
जस्तो राधा पियारी गाउँमा नाम छ भने यहाँ पियारी मात्रै राख्ने या राधु राख्ने होइन।
यहाँ आएर
हजुर,
त्यस्तो।
गङ्गाधरजीको नाम चाहिँ पहिलेदेखि यही सुनेर भयो होला, यही एकदम प्यारो छ।
गङ्गा पवित्र, हामी हिन्दू धर्मावलम्बीको लागि एउटा पवित्र स्थल गङ्गा धर, गङ्गा जसले धार गरेको छ श्री महादेव, देवादिदेव महादेव, देवादिदेव महादेवले धारण गरेको त्यो गङ्गा स्वरूप गङ्गाधर।
धारण। हजुर।
आध्यात्मिक हिसाबले त तपाईँको नाम धेरै पवित्र नाम छ।
राइट, हर हर गङ्गाधर, त्यसै राम्रो।
हर हर गङ्गाधर। के छ दीपक सर यो पछिल्लो अपडेट नेपाली सङ्गीतमा सङ्गीतकार दीपक शर्माको?
काम चाहिँ अब यसैमा गरिरहेछ। अब झट्ट हेर्दाखेरि अहिले अलिक पछिल्लो समयमा चाहिँ चलचित्रका सङ्गीतहरू अलिक बढी दीपक शर्माले गरे कि जस्तो, तर होइन, अरू पनि गरेको छु। पप गीत, आधुनिक गीत, लोकगीत पनि उत्तिकै, किनभने लोकगीत त मेरो जननी नै हो, सबैको जननी हो। म त विशेष गरी गण्डकी अञ्चल, धौलागिरी अञ्चल, त्यो म्याग्दी जिल्लामा जन्मिएको एउटा केटो, लोकलय नै गुनगुनाएर आएको यहाँसम्म। यहाँ आएर अब अलिकति क्लासिकल यताउता सिक्ने, एउटा अलिअलि एउटा अब वेस्टर्न इस्टर्नको एउटा ज्ञान भएको भएर मात्रै यसो गर्न खोजे मात्रै हो, नत्र भने त्यो मसँग त्यही एउटा लोकट्युन नै छ, त्यही माथिमै टेकेर मैले जे गरिरहेको छु नेपाली चलचित्रको लागि अथवा अन्य विधाको लागि, त्यहीमै अझै काम गरेर बसिरहेको छु।
जस्तो हजुरले अहिले भन्नुभयो नि, म मेरो लोकालिटी सबै सङ्गीतको जननी लोक सङ्गीत हो होइन, त्यो भन्दै गर्दा तपाईँलाई लोकदोहोरी पट्टिकाले, लोकसङ्गीत पट्टिकाले तपाईँको सुगम सङ्गीतमा या चलचित्र सङ्गीतमा लागिरहेको मान्छेहरूलाई फेरि फर्केर यो हाम्रो सङ्गीतको भनेर कसैले पनि अँगालो मारेको देख्दिनँ मैले।
डेफिनेटली। हजुर। त्यो त अब उहाँहरूले कसरी
तर तपाईँको यो महानता कि तपाईँले चाहिँ म त्यहाँबाट आएको भन्नुभएको छ, तर सुगम सङ्गीत र चलचित्र सङ्गीतमा तपाईँको राम्रो अब्बल किसिमले यात्रा अगाडि बढाइराख्नु भएको छ।
म त त्यही लोक सङ्गीतमै टेकेर हो। मेरो प्रत्येक कम्पोजिसनहरू हेऱ्यौँ भने श्रोताले मन परायो, दर्शकले मन पराएको कम्पोजिसन हेर्दाखेरि त लोक बेसकी नै छ। किनभने संसारमा कस्तो लाग्छ भने नि, मैले एउटा थोरै जोडिहालेँ, वेस्टर्न हेऱ्यौँ, उनीहरूको हामीले जसरी सानैबाट हार्मोनियम, सारङ्गी, मादल हाम्रो जे चिज छ नि, उनीहरूले पहिलेबाट गिटार, हामीले जसरी मादल बजाउन सिक्यौँ उनीहरूले गिटार बजाउन सिक्छन्। हामीले जबरजस्ती वेस्टर्नमा प्रवेश गर्न खोज्छौँ कि संसारमा वेस्टर्न यति अगाडि गइसक्यो, संसार यति फड्को मारिसक्यो कि उनीहरूको वेस्टर्न गरेर हामीले संसारलाई चिनाउनै सक्दैनौँ। क्लासिकलको बेस हेऱ्यौँ भने तपाईँको जस्तै इन्डिया, पाकिस्तानको एउटा त्यो जुन एउटा त्यो साधना गर्ने एउटा त्यो परिपाटी छ, अझै पनि कुल घरान छ, हरेक चिज छ नि, त्यो चिज नेपालमा अझै ट्रान्सलेसन भएको छैन क्या, सरेको छैन।
छैन।
अनि हामीसँग के छ त भनेपछि त हाम्रै माटा, हाम्रै कला कल्चर, हाम्रै डाँडा पाखामा भएका ती लोक सङ्गीत छ नि, आज रेशम फिरिरी कसले सुन्दैन? संसारले सुन्छ। बेनीको बजार कसले सुन्दैन? संसारले सुनिरहेछ।
भनेको हामीले लोकसङ्गीतभन्दा बाहिरको जति सङ्गीतहरूमा चाहिँ हामी क्रियाशील हुन्छौँ त्यो चाहिँ पूर्ण रूपमा त्यसमा हामी निपुण हुन सक्दैनौँ।
अधुरो छौँ, अधुरो छौँ। त्यो भएर हामीसँग जे चिज छ नि त्यही चिज संसारलाई देखाउने हो कि हामी त्योभन्दा माथि त्यो हामीले सिक्न चाहिँ खोज्नुपर्छ, सिक्नुपर्छ।
भनेपछि हामी त्यो
तर वास्तवमा नि संसारमा जति चिज छ नि, हामीमा जे चिज छ नि त्यो चिज नदेखाएर अनि हामी चाहिँ बाहिर त्यो हुन्छ नि देखावटी तरिकाले हामी हिँडिरहेछौँ कि त्यही भयो।
देखावटी सत्ता। यही गङ्गाधरजीलाई जोडेँ मैले यो विषयमा।
ओके,
हजुर,
कति वर्ष भयो तपाईँको सङ्गीतको साधना?
त्यति धेरै भएको छैन, अहिले लगभग 13-14 वर्ष जति भयो।
13-14 वर्ष नि धेरै होइन त।
धेरै होइन, सङ्गीत सिक्नको लागि धेरै समय लाग्छ, लागेको समय पनि यो। अम्बर गुरुङ भन्ने गर्नुहुन्थ्यो, एउटा सङ्गीत सिक्नको लागि 500 वर्षको मान्छेको आयु भइदियो भने 100-150 वर्ष मजाले सिक्न पाइने रहेछ भन्नुहुन्थ्यो अरे। अझ लता मङ्गेशकर भन्नुहुन्छ अरे, अझै गाउँदा गाउँदा चाह लाग्दैन। We are child now. धेरै सिक्नु छ, धेरै गर्नु छ, मलाई त लाग्छ।
अहिले सङ्गीतकारज्यूले भन्नुभयो नि कि हामी लोक लोकालिटीको मान्छे हो र हाम्रो सङ्गीतको मूल मर्म र हाम्रो सङ्गीतको धर्म चाहिँ लोक हो, लोकलय हो, जहाँबाट हामी सङ्गीतलाई चाहिँ बिकाउ बनाएका छौँ, टिकाउ बनाएका छौँ।
हजुर।
र अरू सङ्गीतमा हाम्रो जुन हाम्रो लगानी या लगन या काम कर्म हुन्छ त्यो चाहिँ पूर्ण हुँदैन, निपूर्ण हुन्छ। के छ तपाईँ यसमा भनाइ?
हो, मलाई पनि त्यो लाग्छ, उहाँले भनेको सही हो। किनभने लोकसङ्गीतबाटै हामी अब एउटा गाउँमा हुन त अहिले सोच्ने गरिन्छ नि गाउँघरमा लोकगीत मात्रै बज्छ भन्ने सुनिन्छ होइन, तर लोकगीतबाटै हामीले धेरै कुरा सिकेका छौँ, त्यहीबाट प्रवेश गरेका छौँ। म पनि गाउँमा जन्मे मान्छे, लोकगीत सुन्दै आएँ, तर आधुनिक गीतमा प्रवेश त गरेँ। तर लोकगीत भनेको एउटा हाम्रो पहिचान हो, मलाई त लाग्छ।
को हो गुरु तपाईँको? कसले सिकाउँदैछ अहिले?
मेरो गुरु श्रद्धेय गुरु भोला राई, धनबहादुर गोपाली, विष्णु आचार्य सरसँग सिकेको र अहिले पनि सिक्दैछु, सिकाउँदैछु, सिक्दैछु।
ए त्यो तपाईँको एउटा गीत थियो नि, यो तिमीले आ डक्टरहरू खेलेको थियो, मेरो पहिलो माया बोहनी बिगार्यौ तिमीले,
हजुर हजुर। तिमीलाई त के भयो खै, मेरो यो जुनी बिगार्यो तिमीले।
थियो मेरो पहिलो माया बोहनी बिगार्यौ रे, पसलको बोहनी जस्तो भएछ तपाईँको माया। डाक्टर कृष्णहरि बराल अङ्कल लेख्नु आयो नि त्यो एक लाइन सुनौँ न, महेश दाईको सङ्गीत हो
भयो, लेख्नु भयो। हजुर, महेश खड्का दाइले कम्पोज गर्नुभयो। हुन्छ। रे ना रे ना रे ना सारे सा सा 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 सारे सा सा। थियो मेरो पहिलो माया, थियो मेरो पहिलो माया, थियो मेरो पहिलो माया, बोहनी बिगार्यौ तिमीले, तिमीलाई त के भयो खै, तिमीलाई त के भयो खै, मेरो यो जुनी बिगार्यौ तिमीले, मेरो यो जुनी बिगार्यौ तिमीले। Thank you.
यो पूर्ण गाउनुभयो हजुरले, के छ यसमा कुनै हजुरलाई अड लागेको या टेलिभिजन स्क्रिन अगाडि गाउँदाखेरि तपाईँ बढी खुल्न सक्नु भएन, यो के लाग्यो तपाईँले?
हजुर,
पूर्ण गाएँ या पूर्ण गाइनँ?
सरगमहरू बिचमा थियो नराखेको।
ए
सारे गा रे गा रे गा रे गा रे पा ग रे सारे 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 सा ग रे सा ध सा ध सा ध सा ध सा सारे गा रे गा रे गा रे गा रे पा ग रे सारे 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 सा ग रे सा ध सा ध सा ध सा ध सा। Thank you. अलि पुरा गाएँ कि जस्तो लाग्यो।
गङ्गाधर पराजुलीलाई अब्बल दर्जाको गायक भन्ने हो सङ्गीतकारज्यू?
उहाँमा एउटा गायकमा हुने गुण छ, किनभने सबभन्दा पहिला त के हो भने जे सङ्गीत सिके नि के लोकगीत सङ्गीत, पप, आधुनिक, शास्त्रीय जे बेस गरे पनि हाम्रो सिकाइको बेस चाहिँ एउटा साधना छ नि, त्यो साधना एउटै नै हो होइन। त्यो साधनामा आज लगभग लगभग 13-14 वर्ष उहाँको जुन एउटा साधना छ नि, त्यो साधनामा साधना प्लस गड गिफ्ट कति हुन्छ भन्ने कुरामा एकदम इम्पोर्टेन्ट छ क्या। मैले त्यो एकदमै गर्छु। म पनि गायक बन्न आएको एउटा त्यो आफूले 2-3 वर्ष सिकेको अवधिमा मलाई थाहा भयो कि मैले प्रोफेसनल सिङ्गर बन्न सक्दिनँ।
धेरै सङ्गीतकारहरूसँग मैले संवाद, झन्कार सङ्गीत संवादमा धेरै सङ्गीतकारहरूसँग संवाद गरेँ होइन।
हजुर,
सबैजना पहिला चाहिँ गायकै बन्न आएको भन्नुभयो।
त्यो गाउँबाट त्यही नै हुँदो रहेछ हाम्रो।
जस्तो महेश खड्का दाईले पनि त्यही भन्नुभयो, बसन्त सापकोटा दाईले पनि त्यही भन्नुभयो।
हजुर,
धेरै सङ्गीतकारहरूसँग मैले उ गरेँ।
अनि म पनि त्यही नै हो, त्यही भिडमै रहेछु होइन। गायक बन्न आएको, तर 2-3 वर्षको एउटा साधना सङ्गतपछि के थाहा भयो भने म एउटा प्रोफेसनल सिङ्गर बन्न सक्दिनँ, म भित्र के छ त सङ्गीतभित्र भन्ने खोज्दै जाँदाखेरि कम्पोजिसन गर्न सक्दो रहेछु जस्तो लागिसकेपछि कम्पोजिसनतिर गएको। एउटा के छ भनेपछि मान्छे सङ्गीतमा लाग्दा लाग्दै कतिपय चिज मान्छेहरू एकदमै होइन।
तर तपाईँको विषय छ नि, तपाईँ त धेरै छोटो समयमा, जस्तो गङ्गाधरजीको 13-14 वर्षसम्मको साधनाको कुरा आयो होइन, तर दीपक शर्मा चाहिँ त्यस्तो भाग्यमानी सङ्गीतकार हो कि 3-4 वर्षको अवधिमा दीपक शर्माले धेरै माथि उचाइ गेन गर्यो।
मेरो साधनाको हिसाबले म सङ्गीतमा लागेको त 60 सालदेखि हो, मेरो पनि 13 वर्ष भयो होइन।
13 वर्ष।
तर कस्तो देखिन्छ झट्ट मार्केटमा भनेपछि ठ्याक्क मार्केटमा देखिसकेपछि मात्र त्यसको साधनाबाट मूल्याङ्कन गरिन्छ, त्योभन्दा तलको चिजहरू अलिक कमै हेरिन्छ होइन।
त्यो दृष्टि भरम भन्नुपर्छ। हजुर,
मेरो पनि एउटा विगत 2-3-4 वर्षदेखि यता चाहिँ दीपक शर्माले गरेको छ जस्तो देखिन्छ, तर भित्री
धेरै राम्रो गरेको देखिन्छ यसमा।
साधना चाहिँ लगभग 10-12 वर्ष। हामी कस्तो भने मैले जब त्यो हुन्छ नि म गायक बन्न चाहिँ म सक्दो रहेछु भन्ने भइसकेपछि सङ्गीतकार कमजोरी होइन, फेरि प्रत्येक सङ्गीतकार गायक बन्न नसकेर सङ्गीतकार भए भन्ने को अर्थमा सङ्गीतकार कमजोरी होस् गायक माथि होइन, सबै एउटा गीत बन्नको लागि त सम्पूर्ण चिज चाहिन्छ नि, त्यो मध्ये म एउटा म्याटर हो नि त होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ के रहेछ भने जब म गायक चाहिँ बन्न सक्दिनँ भनिसकेपछि साधनालाई कम गरेर अलिक टेक्निकलतिर अलिक बढी गएँ म।
तपाईँको त्यो टेक्निकल यात्रा धेरै अगाडि बढोस् जुग जुगसम्म।
धन्यवाद।
दीपक शर्मा, सङ्गीतकार दीपक शर्माको मन परेको सङ्गीतको एउटा गीत गाउन सक्नुहुन्छ जुन तपाईँलाई मनपर्छ?
हुन्छ, उहाँको धेरै फिल्महरूमा कम्पोज गर्नुभएको छ दीपकजीले, लगायत आधुनिक गजलहरू गर्नुभएको छ। अब एउटा गीत म सुनाइहाल्छु, यहाँले सोधिहाल्नुभयो, भर्खरै एउटा रेकर्ड भएको छ, मलाई मनपर्छ उहाँको कम्पोजिसन, प्रकाश दिताले लेख्नु भएको एउटा गीत। मायाको त्यो फुल फुल्न सिजन चाहिँदैन, मायाको त्यो फुल फुल्न सिजन चाहिँदैन, दुई मुटुको मिलन हुन, दुई मुटुको मिलन हुन रिजन चाहिँदैन, रिजन चाहिँदैन, रिजन चाहिँदैन, रिजन चाहिँदैन, मायाको त्यो फुल फुल्न सिजन चाहिँदैन। Thank you.
मायाको फुल फुल्न सिजन चाहिँदैन, दुई मुटुको मिलन हुन्न रिजन चाहिँदैन।
दुई मुटुको मिलन हुन रिजन चाहिँदैन। भर्खर हस्, धन्यवाद।
बहुत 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 क्याची शब्द रहेछ।
भर्खरै रेकर्ड भएको छ, म आफैले गाएको गीत सुनाएँ हजुरलाई।
ए, अनि यो पछिल्लो हजुरको गीति सङ्ग्रह प्रकाशनमा आयो नि,
हजुर,
के नामको गीति सङ्ग्रह हो यो?
दोस्रो बहाना एल्बम, पहिलो मैले शुभारम्भ एल्बम लेखेँ, डाक्टर कृष्ण हरिपालले लेख्नु भएको थियो मेरो पहिलो माया बोहनी बिगारो तिमीले, धेरै साथीले मन पराइदिनु भयो, बिन्दवासिनी म्युजिक प्रणालीद्वारा निकालेको थिएँ र अहिले बहाना एल्बम निकालेको छु।
बहाना।
धेरै श्रोता दर्शकहरूले मन पराइदिनु हुनेछ भन्ने आशा लिएको छु।
बहानाले के गर्दैछ? चल्ने बहाना गर्दैछ कि?
एउटा बहाना चाहिँ गरिरहेछ, अब श्रोताहरूले जे होस् मन पराइदिनु भएको छ जस्तो लाग्छ। र एउटा म्युजिक भिडियो पनि
त्यसमा त तपाईँ आफै मोडल पनि हुनुहुन्छ होइन म्युजिक भिडियोमा?
के हो नि त नि खेल यो
ए, आजकल के हो यो गायक गायिकाहरू धेरै नायक नायिका बन्न थाले।
त्यस्तो होइन, किनभने हाम्रो कल्चरमा के छ भने गायकले गाउने मात्रै हो भन्ने चलन छ। अब विश्व कहाँ पुगिसक्यो होइन, एउटा हामी पर्फर्मर मात्रै हो एउटा भन्ने होइन, हामी सक्नु आफ्नो क्षमता छ भने देखाउनुपर्छ भन्ने मलाई लाग्छ। र धेरै साथीहरूले अब तिमी आफै खेल न यार, कि अरूलाई खेलाउँछौ, एकचोटि तिमी हेरेको नि खेलेको बनाउन खेलेको नि हेर्न पनि चाहन्छौँ भन्ने धेरै साथीहरूले भन्नुभयो। र मोडलको रूपमा एउटा गीतमा मैले मोडलिङ पनि गरेको छु।
त्यो बाना एल्बमको एउटा गीत सुनाइदिनु न त हामीलाई।
हुन्छ, बाहना एल्बमको गङ्गाधर पराजुली म आफैले कम्पोज गरेको छु र विकल्प पराजुलीले लेख्नु भएको एउटा गजल हो।
गायकहरू चाहिँ जब सङ्गीतकार हुन्छन् नि तब काम कम पाउँछन् है
हो त्यो भन्ने गरिन्छ। तर मलाई के लाग्छ भने एउटा राम्रो गायक छ हो भने ऊ सङ्गीतकार आफै हो, उसले गीत पनि लेख्न सक्छ, क्षमता छ भने हरेक फिल्डमा हात हाल्नुपर्छ जस्तो मलाई लाग्छ।
बजारमा यो।
छैन भने किन हाल्नु?
जस्तो दीपक सर गायक बन्न आउनुभएको, म चाहिँ त्यो विधामा त्यति अगाडि बढ्न सक्दिनँ जस्तो मान्नुभयो र उहाँले विधा सङ्गीतकै विधा तर सङ्गीतपट्टिको विधा अवलम्बन गर्नुभयो होइन।
हजुर हजुर
तर गायकहरूले चाहिँ गायन विधामा आफू अब्बल हुँदाहुँदै या गायन विधामा क्रियाशील हुँदाहुँदै सङ्गीत समात्नु त्यो चाहिँ त्यति धेरै मानिँदैन
मानिँदैन। अवश्य थोरै कुरा जोड्न चाहेँ, तर के भने एउटा प्रड्युसरहरूले तिमी आफै कम्पोज गरिदेऊ न, तिमी एउटा यति गाउँछौ भने तिमी सक्छौ भन्ने पनि भन्ने गर्नुहुन्छ।
होइन, आम मान्छेले हेर्दा। त्यो त हाम्रो होइन, हाम्रो सङ्गीत क्षेत्रमा प्रचलन नै छ नि यो।
त्यो अवस्थामा हामी गर्छौँ पनि।
सङ्गीतकारजीले कति सुन्नु भएको छ,
हजुर
सङ्गीतकार पनि भएको गायकलाई चाहिँ त्यति धेरै काम दिन्नन् भन्ने एक किसिमको यो हल्ला पनि छ कि सत्य हो यो?
यस्तो छ। अब त्यो सङ्गीतकार मैले गीत पाउँदिनँ भनेर त उहाँभित्र क्रिएसन उहाँले मार्न त भएन, उहाँको पनि आफ्नो स्वतन्त्रता छ होइन। अब साँच्चै डेफिनेटली गङ्गाधरजीले राम्रो गीत गाउनुहुन्छ होइन, उहाँले कम्पोजिसन गरे पनि उहाँ सङ्गीतकार नै भए पनि उहाँको भोइसलाई चाहिन्छ भने जहाँबाट पनि खोजेर ल्याउनुपर्छ। म चाहिँ त्यो भन्छु, क्रिएसनमा सबभन्दा त्यो उहाँको एटिच्युड के छ, उहाँको त्यो ब्याकग्राउन्ड के छ भन्ने कुरो हेरिँदैन। गङ्गाधर पराजुलीको भोइस चाहिन्छ भनेपछि उहाँ मेरो दुश्मनी भयो भने मैले खोजेर ल्याएर हाल्नुपर्छ क्या, सङ्गीतको धर्म हो क्या त्यो भनेको होइन।
खुसी हुनुभयो गङ्गाधरजी होइन, म अब दुइटै गायक पनि बन्नु पाएँ सङ्गीतकार पनि बन्नु पाएँ, दुइटै हातमा मेरो लड्डु हुने भयो भनेर खुसी।
एकदम हजुर छैन। तर वास्तवमा गङ्गाधर पराजुली एउटा गायक भएर इस्टाब्लिस हुन चाहन्छ, सङ्गीतमा हात हाल्नै खोज्ने होइन। तर बाई the way कता कति गीतहरू आउँदा हुन्छ।
त्यो बाहनाको एउटा गीत सुनाउँ न,
विकल्प पराजुलीले लेख्नु भएको एउटा गीत छ र यसलाई म आफैले कम्पोज गरेको छु। निन्द्राबाट ब्युझिँदा तिम्रो काखमा हुन पाए, हो निन्द्राबाट ब्युझिँदा तिम्रो काखमा हुन पाए, बिरहले तडपिँदा, बिरहले तडपिँदा तिम्रो काखमा हुन पाए, ओ बिरहले तडपिँदा तिम्रो काखमा हुन पाए, निन्द्राबाट ब्युझिँदा तिम्रो काखमा हुन पाए। Thank you,
राम्रो कम्पोज गर्नुभएको छ,
राम्रो हो
धन्यवाद।
राम्रो गर्नुभएको छ।
सङ्गीतकारले मन पराइदिनु भयो।
किन मैले योभन्दा अगाडि पनि सुनाउनु भएको थियो हजुरले यो गीत होइन, कुन गीतलाई प्रमोसन गरौँ भनेर मसँग सल्लाह पनि गर्नुभएको थियो।
हजुर हजुर
मैले यही गीत प्रमोसन गर्नु भनेको थिएँ मैले, किनभने धेरै सङ्गीतकारहरूको कम्पोजिसन पनि थियो।
हजुर
अब सङ्गीतकार हुँदैमा मतलै सबै चिज राम्रो हुन्छ भन्ने छैन। मैले लगभग आज 500-600वटा गीत गरिसकेँ, 500-600वटा गीत नै दर्शकले मन पराउनु भएको छैन नि त, दुई चारवटा गीत पो दर्शकले मन पराउनु भएको छ। कुनै राम्रा गीत पनि दर्शकले मन पराउनुहुन्छ भन्ने कुरा होइन, नपराउनु पनि पाउनुहुन्छ, पाइयो नि नपराउनु पनि होइन। कतिपय चिज मैले नसोध्दै नसोधे गीत पनि चलिरहेको हुन्छ होइन। त्यो हिसाबले हेर्दा त्यो सरसर हेर्दाखेरि मैले त्यो कम्पोजिसन सुन्दाखेरि मैले हजुरलाई पनि भनेको थिएँ, यो गीत यो कम्पोजिसन तपाईँले राम्रो गर्नुभएको छ।
यो देख न चम्पा सुन न चम्पा भन्ने हजुरको होइन, त्यो गीत चाहिँ हिट भयो छक्का पन्जाको।
हजुर हजुर हिट भयो भनौँ।
कस्तो लाग्छ आफ्नो सृजना एउटा सफल चलचित्रमा रहँदा, त्यहाँमाथि आफ्नो सृजना अब्बल हुँदा, सफल रहँदा
अब सबभन्दा पहिला त
एउटा सर्जकलाई कस्तो फिल हुन्छ?
दर्शक श्रोतालाई नै मैले धन्यवाद दिन्छु, मिडियादेखि लिएर हाम्रो प्रोजेक्ट छक्का पन्जा सम्पूर्ण टिमलाई।
एउटा कस्तो थियो भने यो देखन चम्पा चाहिँ एउटा भेगे हिसाबले बनाउन खोजेको गीत हो होइन। त्यसमा चाहिँ हाम्रो ढङ्ग
मैले त सिनेमै हेरेँ।
हाम्रो चाहिँ ढङ्ग पुगेको छैन। शान्ति दाइले लेख्नु भएको छ, ढङ्ग नपुऱ्याइकन लेख्नु भएको छ, मैले कम्पोज गरेको छु, ढङ्ग नपुऱ्याइकन कम्पोज गरेको छु, सिङ्गरले पनि ढङ्ग नपुऱ्याइकन गाएको गीत हो वास्तवमा त्यो होइन। तर ढङ्ग नपुग्दा नपुग्दै कहिलेकाहीँ अलिकति एक्स्ट्रा जस्तो भएको भएर अनि प्रोजेक्ट पनि बलियो, हरेक चिज भएर दर्शकहरूले मन पराइदिनु भएको
त्यो त सफल मान्छेले भन्छ कि हरेक सफल मान्छेले भन्छ मैले गरेको काममा त्यति ढङ्ग पुगेको छैन भनेर,
त्यो त हो होइन। भए पनि यस्तो छ,
होइन? सफल भइसक्यो, गीत हिट भयो नि त, राम्रो भयो।
यस्तो भयो, कस्तो भयो भने त्यो देखन चम्पाको कुरा, देखन चम्पा सुन त्यो भाषागत हिसाबले त्रुटि रहेछ। अहिले सुदूरपश्चिममा हरेक जनताले
त्यो त भइहाल्छ गानामा। हजुरको हिन्दी गानाहरू सुन्नुभयो भने पनि तपाईँले त्यस्ता कुराहरू धेरै पाइन्छ।
दर्शक श्रोता अहिले
त्यो सुन्दाखेरि आम मान्छेको कानमा कसरी कर्णप्रिय लाग्न सक्छ, आम मान्छेले त्यसलाई कसरी आत्मसात गर्न सक्छ, त्यो माथि छायाङ्कन गरिएको श्रव्य के अरे दृश्यहरूले चाहिँ कस्तो किसिमको इम्प्याक्ट आम मान्छेमा पार्न सक्छ, त्यसमा अब भाषा शुद्धि यताउति त अब
एकदमै मैले त्यही जोड्दैछु। सुदूरपश्चिमको अहिले जनताले दर्शकले पनि अहिले हेरिराख्नु भयो होला, सुनिराख्नु भयो होला, भाषाका हिसाबले त्रुटि रहेछ, हामीले पछि थाहा पायौँ होइन। र पनि हुँदा हुँदै पनि सुदूरपश्चिम मात्रै होइन, नेपालभरि मन पराइयो, देखन चम्पा मन पराइयो नि। त्यसको माने के रहेछ भने मैले अघि जोडेँ नि त, हाम्रै कला कल्चर र हाम्रै संस्कृतिलाई लिएर अलिकति, किनभने देउडा गीत त देउडामा मात्र प्रायः सुदूरपश्चिममा मात्रै सुन्ने सीमित जनताले आज देशभरि सुनिदिनु भयो नि त, आज यो गीत त देशभरि सुनिदिनु भयो नि त। यो के रहेछ भने हाम्रो कला संस्कृतिलाई अलिकति अध्ययन गरेर त्यो अनुसार हामीले ल्याउन सक्ने भयो भने नि हाम्रै धर्म संस्कृतिमै हरेक चिज रहेछ क्या।
धेरै कुरा छ, सही भयो।
आज नेपालमा विदेशी सङ्गीतको कति प्रभाव छ होइन, तर मजाले खुलेर देख्न चम्पा युट्युबतिर हेऱ्यौँ अथवा अन्यतिर हेऱ्यौँ, देख मजाले खुलेर रक गीत गाउने गायकहरूले पनि गाएको देखिन्छ, लोकगीत गाउने गायकले पनि, पप गीत गाउने गायकले पनि गाएको त्यहाँ कभर बनाएर पनि हाल्नु भएको छ। त्यसले के जनाउँछ भनेपछि नेपाली संस्कृतिमा धेरै चिज छ, तर हामी चाहिँ त्यहाँ छ, यहाँ चिज छ, यहाँ खोतलौँ भन्न चाहिँ लजाउँदो रहेछौँ क्या।
हाम्रो कर्म अलि अपूर्ण छ।
अपूर्ण छ।
के छ गङ्गाधरजी कि सुभाषले झन्कार सङ्गीत संवादमा केही कुरा सोधिदिएको भए हुन्थ्यो, म यो कुरा भन्थेँ?
त्यस्तो केही छैन, यहाँसम्म ल्याएर एउटा कुरा गर्ने मौका दिनुभएको छ। त्यस्तो यही नै
केही रहेल पहेल बाँकी केही छ अभिव्यक्ति तपाईँको मनमा लागेको कि आम दर्शकहरूलाई चाहिँ झन्कार सङ्गीत संवादबाट सुनाउन चाहनुहुन्छ कि?
त्यस्तो दर्शकहरूलाई एउटा अनुरोध, राम्रा कलाकारहरू हाम्रा हुन् भनिदिनुहोस्, एउटा राम्रा कलाकारलाई साथ दिनुहोस्, सल्लाह सुझाव दिइदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
तपाईँको उन्नति, प्रगति, समुन्नति र तपाईँको गीत सङ्ग्रहको सफलताको शुभकामना दिन चाहन्छौँ हामी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद र झन्कार सङ्गीत सम्वाद युनिट सबैलाई मेरो नमस्कार र दर्शकहरूलाई नमस्कार। Thank you very much.
Deepak सरको नयाँ सिनेमा मङ्गलममा पनि तपाईँको सङ्गीत छ।
अहिले रेकर्डिङ भइरहेछ दुई चारवटा, हजुर, अब दुई चारवटा गीत अर्को फिल्म पनि लगभग कम्पोजिसन गरेको फिल्महरू पनि आउँदैछ।
हजुर, हिजो मैले अस्ति पोस्ट देखाएको थिएँ।
अहिले रिसेन्टली मङ्गलममा काम गरिरहेको छु। जे होस् दर्शक श्रोता र अनि मैले एउटा हुन्छ नि सङ्गीतमा सबभन्दा पहिला त म के भन्छु भने हामीले सबैले भन्दै आएको कुरा हो, सङ्गीतमा बाँच्ने आधार हामी आफै अब सरकार अब राष्ट्रले बनाउँछ भन्दा पनि हामी आफै बनाउनु जरुरी छ। हामीले जसरी हामी सङ्गीतमा बाँच्ने आधारको लागि खोजिरहेछौँ, हरेक सङ्गीतका मान्छे हरेक सङ्घ संस्थाले खोजिरहेछौँ, त्यो चिजमा दर्शक श्रोताहरूको साथ रहोस्। त्यो सङ्गीतमा बाँच्ने आधार भएन भने साँच्चीकै हामी पलायन हुन्छौँ। किनभने हामी
तपाईँको सङ्गीत कर्ममा तपाईँको जुन सोच छ, सत्कर्मको सोच, त्यो चाहिँ घनीभूत रूपमा अगाडि बढोस् र तपाईँको सङ्गीत कर्मबाट नै तपाईँ बाँच्ने आधारहरू राष्ट्रमा बन्न सकुन्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
एकदमै एकदमै झन्कार सङ्गीत संवादमा बोलाइदिनु भयो। यो एउटा गरिमामय एउटा प्रोग्राम कहिले आउँ जस्तो लागिरहेको थियो, आज आएर यो हजुरसँग जुन अन्तरङ्ग दर्शक श्रोताहरूको लागि दुई चारवटा कुरा भन्न पाइयो, उहाँहरूलाई सुनाउन पाइयो, यसको लागि हजुर लगायत सम्पूर्ण दर्शक श्रोता र सङ्गीत झन्कार संवादका सम्पूर्ण इन्टायर टिमलाई नमस्कार, धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, thank you sir. यो हाम्रो तर्फबाट हजुरलाई उपहार।
आहा, धन्यवाद। भोलि बिहान चिया जान्छ यसमा।
Thank you sir.
Thank you.
Gangadhar सरलाई यो हाम्रो तर्फबाट उपहार।
हस्, thank you.
यसमा खाने चियाको चुस्कीसँग तपाईँको स्वर चाहिँ एकदम बुलन्द सारे काममा पद भन्ने टाइपको आओस्।
Thank you. सारे गामा प नि सा सा नि।
जय गीत जय सङ्गीतलाई भनिदिनुहोस्।
जय गीत जय सङ्गीत।
जय गीत जय सङ्गीत।
भोलि यसै समय नेपाली गीत सङ्गीत कर्मसँग सम्बन्धित रहनुभएका पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सबैको जय जय होस्, नेपाली गीत सङ्गीतको जय होस्, नेपाली सङ्गीत कर्मीहरूको जय होस्। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।